मनोज डे the legend, उनी एउटा लिजेन्ड हुन्। मनोज डेको बारेमा तपाईँले पक्कै पनि सुन्नुभएको होला। मनोज डे इन्डियाको झारखण्ड राज्यका एकजना युट्युबर हुन् र उनको युट्युबमा अहिले 7 मिलियनभन्दा पनि बेसी सब्सक्राइबर छन्। उनीसँग अहिले गाडी छ, बङ्गला छ, राम्रो जिन्दगी छ, ब्याङ्क ब्यालेन्स छ र सम्पूर्ण किसिमको सफलता उनले प्राप्त गरिसकेका छन् भने उनको भिडियोमा अहिले पनि मिलियन्समा भ्युज आउँछ र उनले लाखौँ रुपियाँ युट्युबबाट छापिरहेका छन्। तर आजभन्दा केही वर्ष अगाडिसम्म उनको करियरमा केही थिएन। उनीले सामान्य मोबाइलबाट आफ्नो भिडियो बनाउन सुरु गर्छन्। सामान्य भिडियो, सामान्य मोबाइलबाट र सामान्य किसिमको माइकबाट उनी भिडियो बनाउन सुरु गर्छन् र उनको भिडियोको क्वालिटी, अडियो क्वालिटी पनि नर्मल खालको हुन्छ। तर उनीले युट्युबमा आफ्नो करियर बनाउने र युट्युबमा आफ्नो लाइफ सेटल गराउने हिसाबले उनी युट्युबमा अगाडि बढ्छन्। उनले सम्पूर्ण इनर्जी आफ्नो युट्युबमा लगाइदिन्छन्। उनको पिता सामान्य किसिमको साइकल बनाउने व्यक्ति हुनुहुन्छ र त्यो साइकल बनाएको पैसाले उनको घर परिवार चल्ने, उनीलाई पढाउने र सम्पूर्ण खर्च। उनको बुवाको दुःख देखेर उनी पनि पैसा कमाउनलाई अगाडि बढ्छन्। सोसियल मिडियाबाट पनि करियर बनाउन सकिन्छ भन्ने कुरा बुझ्छन् र उनले आफ्नो सम्पूर्ण इनर्जी युट्युबमा लगाइदिन्छन् र उनी अहिले सफल मान्छे बनेका छन्। उनको पहिलो भिडियो हेर्नुभयो र अहिलेको भिडियो तपाईँले हेर्नुभयो भने आकाश पातालको फरक देखिन्छ, व्यक्तिको लुक्स फरक देखिन्छ, उसको लाइफ स्टाइल फरक देखिन्छ। उनीसँग अहिले गाडी छ, पहिले साइकल पनि थिएन। अहिले उनीसँग ठुलो घर छ, पहिले उनी झोपडीमा बस्थे र सम्पूर्ण सक्सेसको एउटा ज्वलन्त उदाहरण पनि उनी हुन् र उनीले आफ्नो करियरमा पाएको दुःखबाट उनले धेरै कुरा सिकेका छन् र उनी अहिले सफल व्यक्ति बनेका छन्। उनी अहिले इन्डियाको टप युट्युबरहरू मध्येमा पर्छन् र उनीले आफ्नो करियर सेट गराइसकेका छन्। उनीले बिहे पनि गरिसकेका छन्। उनीसँग सम्पूर्ण कुरा छ अहिले। त्यो उनले प्राप्त गर्नका लागि उनले धेरै मिहिनेत गरेका थिए, धेरै दुःख गरेका थिए, जुन दुःखपछि अहिले उनीले सुख प्राप्त गरेका छन्। उनी अहिले सफल भएका छन् र उनको करियरबाट, उनको जीवनीबाट हामीले धेरै कुरा सिक्न सकिन्छ। सोसियल मिडियामा हामीले मिहिनेत गऱ्यौँ, दुःख गऱ्यौँ भने हामीले राम्रो पैसा कमाउन सकिन्छ भन्ने एउटा उदाहरण उनी बनेका छन्। उनको सम्पूर्ण भिडियोहरू मैले हेर्ने गरेको छु, उनको सम्पूर्ण च्यानलहरू मैले सब्सक्राइब गरेको छु, किनभने उनको भिडियोबाट धेरै राम्रो कुराहरू सिक्न सकिन्छ, युट्युब सम्बन्धित टिपहरू सिक्न सकिन्छ, मोटिभेसनल कुराहरू सिक्न सकिन्छ र उनको करियरबाट पक्कै पनि नेपालीहरूले धेरै कुरा सिक्न सकिन्छ। उनी एक उदाहरणीय व्यक्ति बनेका छन्। उनीलाई लिजेन्ड भन्दा भरक नपर्ला। उनीले जिरोबाट सुरु गरेका हुन् र आफ्नै दुःख र मेहनतबाट उनी आज सफल व्यक्ति बनेका छन्। जुन कुराबाट यो प्रमाणित हुन्छ कि उनीले आफ्नो करियरमा कहिले पनि पछाडि फर्केर हेर्नु परेन। उनीले आफ्नो करियर सुरु गरिसकेपछि आजसम्म उनीले लाखौँ रुपियाँ कमाइसकेका छन्, करोडौँ रुपियाँ कमाइसकेका छन् र उनले त्यही पैसाबाट घर बनाइसकेका छन्, गाडी किनेका छन्। उनीसँग फरक फरक किसिमको बिजनेस आइडियाहरू छ, फरक फरक किसिमको चाहिँ स्पोन्सरसिपहरू आउँछ र त्यो स्पोन्सरसिपबाट पनि उनी लाखौँ रुपियाँ कमाउँछन्। उनी हाम्रो लागि मोटिभेसनल बन्न सक्छन्। मैले उनको सम्पूर्ण भिडियोहरू सुरुदेखि नै हेरेको कारणले उनको मैले स्ट्रगल देखेको छु, उनको मैले दुःख देखेको छु। त्यसै कारणले उनको जीवनीबाट तपाईँले पनि राम्रो कुराहरू सिक्न सक्नुहुन्छ, मोटिभेसनल कुराहरू सिक्न सक्नुहुन्छ। राम्रो कुराहरू तपाईँले सिक्नुभयो भने तपाईँको पनि करियर राम्रो हुनसक्छ। सोसियल मिडियामा तपाईँले आफ्नो करियर सुरु गर्न सक्नुहुन्छ। सोसियल मिडियामा तपाईँले आफ्नो भविष्य पाउन सक्नुहुन्छ, सफलता पाउन सक्नुहुन्छ। र पक्कै पनि सोसियल मिडियामा करियर बनाउँछु भन्नेहरूको लागि उनको भिडियो मोटिभेसनल हुनसक्छ। उनको भिडियो चाहिँ, उनको जीवनी चाहिँ एकदम महत्त्वपूर्ण हुनसक्छ। तपाईँले उनको जीवनीबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। He is the legend. हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।